राजीनामा दिएर सडकमा उत्रिनु पर्यो,
गणतन्त्रको भात खाएर राजाको गुणगान गाएर सडक आन्दोलन गर्न पाइँदैन, किनकि त्यहाँ तलब हाम्रो छ।
किनभने यो
तिनवटा दल नआउने बित्तिकै राजा आउँदै आउँदैनन्, तिनवटा दल नभयो भने राजा भोलि नै फुत्ता आउँछन् भन्ने पनि होइन, किनकि राजावादीहरूको बारेमा त बुझिसक्नुभयो त तपाईँहरूले। यही व्यवस्था ढालेर राजा आउने अवस्था छैन, त्यस कारणले यो सङ्घर्ष समितिले खासै फरक पर्दैन। कमल थापा अहिले 4-5 नम्बरमा छन्, उनी त परराष्ट्र तथा उप प्रधानमन्त्री खाइसकेका छन् गणतन्त्रको राजाका नामबाट। भने भारतका केही मिडियाहरूमा राजाको बारेमा अलि धेरै वकालत गरिएको र धेरै बढावा दिँदै बोलिएको कारणले चाहिँ कतै भारतले चाहिँ साँठगाँठमा चाहिँ अहिले दुर्गा प्रसाई जुरुक जुरुक गरिरहेछन् कि भन्ने कतिको आँकडा छ।
यति बेला हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक तथा व्यवसायी एमपी पराजुली हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
यति बेला हाम्रो यो नेपाली राजनीतिक माहौलमा जुन प्रकारले गणतन्त्रवादी र राजावादी बिचको यो एउटा बेतालमेल भइरहेको अवस्थामा नि सर, अब यो राज संस्था पुनर्स्थापना गर्न संयुक्त जनआन्दोलन समिति गठन भएको भनेर आइरहेको छ। अब यसले कति के अर्थ राख्ला, कतिको अर्थ राख्ला सर यो राजा पुनर्स्थापना हुनको लागि?
सबैभन्दा पहिला त राजा ल्याउनको लागि हिजोका पूर्व मान्यदेखि मन्त्रीसम्म, नेतादेखि कार्यकर्तासम्मको एउटा सङ्घर्ष समिति भनेर देखाइएको छ नि, त्यसमा पूर्व नेता नवराज सुवेदीले मेरो अनुपस्थितिमा मलाई जानकारी नदिई, केशरबहादुर विष्टले मलाई जानकारी नदिई, संयोजक नवराज सुवेदी, जानकारी नभएका केशरबहादुर विष्ट र यसमा हाम्रो सहभागिता छैन, हामीलाई यो कुरो मान्य छैन भन्दै गर्ने राजेन्द्र लिङ्गदेन, तिनजनामा तालमेल छैन भने गणतन्त्रवादी र राजावादीहरूको तालमेल हुन्छ?
पञ्चायतको पूर्व मन्त्री
हुँदैन। त्यस कारणले त्यहाँ खटपट र त्यहाँ चाहिँ फरक मत त भइ नै हाल्छ। जहाँसम्म सङ्घर्ष समितिको कति महत्त्व राख्ला र राजा आउनलाई कतिको चाहिँ सहयोग होला, सहकार्य होला भन्ने सवालमा के हो भने पहिला त यही व्यवस्था ढालेर राजा आउने अवस्था छैन, त्यस कारणले यो सङ्घर्ष समितिले खासै फरक पर्दैन,
यो जुन उहाँहरूले गरेको यो संयुक्त जनआन्दोलन समिति भन्ने गठन गरे, यसको अर्थ छैन।
खासै अर्थ छैन। यस कारणले कि राजा ल्याउनको लागि सङ्घर्ष समिति गठन गर्ने जुन भिडमा पशुपति शमशेर जबरा, उहाँ 80-88 वर्षको पाएको मान्छे, सङ्घर्षको मैदानमा अब सडकमा राजा ल्याउनुको लागि लाग्नुहुन्छ कि लाग्नुहुन्न? अनि अर्को राप्रपा सबैभन्दा हात धोएर लाग्नुपर्ने पार्टी, उसले नेतृत्वदायी भूमिका निर्वाह गर्ला नगर्ला, किनकि अहिले यो सङ्घर्ष समितिमा हाम्रो उपस्थिति छैन भनिसक्यो त, मान्य छैन भनिसक्यो त, भने सबैभन्दा पहिला राजावादीहरू एक भएका छैनन् भने अब यसको सङ्घर्ष समितिको अर्थ के रहन्छ? एउटा। अर्को, अहिले यही अवस्थामा राजा आउन सक्ने सम्भावना कम छ।
त्यही त सर, यो दुर्गा प्रसाई नेतृत्वको एउटा जमातले चाहिँ जसरी यो राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर यो एउटा समिति गठन गर्यो, तर यता अब राप्रपा पार्टीकै सांसदहरूले चाहिँ बैठक बस्यो राप्रपाले चाहिँ यति बेला कि यो किन यो गठन गरियो भनेर आक्रोशित रूपमा उहाँहरूले एउटा बैठक पनि बस्नुभयो।
हजुर हजुर हजुर
अब त्यसको निष्कर्ष आक्रोशित भइसके पछाडि त्यसको निष्कर्ष भनेको त यो जुन प्रकारको एउटा आन्दोलन एउटा समिति गठन गर्यो नि, यसलाई त खारेजै गर्नुपर्छ भन्ने नियतकै बैठक बस्यो उहाँहरूको।
हजुर
अब यो राजावादीहरू नै यसरी मिलिरहेको छैन, मेलमिलाप छैन उहाँहरू बिचमा भने राजा फर्किने सम्भावना त देख्नुहुन्छ तपाईँ?
होइन, सबैभन्दा यो अहिलेको आन्दोलन नितान्त काङ्ग्रेस एमाले भित्रको असन्तुष्टको पराकाष्ठ हो। काङ्ग्रेस एमाले जुन रवैया देखाए नि आम नागरिकलाई, त्यसको पराकाष्ठ राजावादीहरूको अस्तिको स्वागत भिडमा जुन देखिएको भिड चाहिँ नितान्त राजा आऊ देश बचाऊ भनेर नारा लगाउने 20 जना बाहेक 40 जना चाहिँ उभिएर स्वागत गर्न बसेका थिए कि होइन। त्यो स्वागतको मतलब राजा आइदेऊ भने होइन कि, पोखराबाट घर अगाडि आएको राजालाई सम्मान गर्नु त दायित्व हो नि त। हामी बेस गरी गाली गऱ्यौँ भने पनि अहिले राजा अगाडि आइपुग्दाखेरि त नैतिकताका आधारमा पनि त नमस्कार गर्नै पर्यो, पर्दैन र?
नैतिकताको आधारमा मात्रै त्यहाँ जम्मा भयो एक प्रकारले भन्ने हो भने होइन, सेलिब्रेटी जस्तो एउटा माहौल बन्यो, सेलिब्रेटीलाई
बस त्यो जमात भिडभित्र हो माहौल बन्यो, त्यस कारणले धेरै भिड भयो। अर्को एउटा कुरो तपाईँ भन्नुहोस् त, एउटा डिभाइडरमा अथवा एउटा गाडीमा 4-6 जना झुन्डिएर हिँडेको हेर्नुभएको थियो नि तपाईँले, भिडियो छ नि त, त्यो देखाउनु पर्थ्यो, त्यो भिड देखाउनु, त्यो जमात देखाउनु, त्यहाँ त्यो रवैया देखाउनु पर्थ्यो।
हो।
र जसरी राजा, पूर्व राजा ज्ञानेन्द्र शाह अगाडि अगाडि गाडीमा चाहिँ सवार भइरहँदा, पछाडि पछाडि दुर्गा प्रसाई हिँडिरहँदा, त्यही गाडी सँगै अर्को गाडीमा हिँडिरहँदा त्योभन्दा पछाडिको गाडीमा कतिजना हिँडेका थिए, कतिजना झुन्डिएका थिए, हेर्नुहोस् त, त्यही भिड त्यहीँ देखिन्छ नि। त्यो जरुर थियो? थिएन नि। के थियो त भन्दा कसैले परिचालन गरेर आएको भए अथवा चाहिँ स्वतः स्फूर्त आएको भए पनि त्यो नाटकीय ढङ्गले त्यो झुन्डिएर त्यो नौटङ्की देखाउनु पर्दैन थियो। जुन देखाइएकोमा त्यति राम्रो सान्दर्भिक थिएन, गएन।
सन्देश चाहिँ गएन, सन्देश पनि त्यस्तो राम्रो गएन। अब सर यो यति बेला नि अब यो जुन एउटा मेडिकल व्यवसायी दुर्गा प्रसाईले चाहिँ जुन प्रकारको माहौल बटुलिरहेको छ यो अब राजा पुनर्स्थापना गर्ने राज संस्था भन्दै, अब यो जुन अबको विकल्प चाहिँ नि म नै हुँ भन्ने नियतले उहाँको भाषणहरू पनि सुनिन्छ।
हजुर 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 हजुर
अब जनताहरूले एक प्रकारको त्यो दुर्गा प्रसाईको पछि लाग्ने माहौल हेर्दाखेरि एक प्रकारले हेर्ने हो भने अबको विकल्प चाहिँ दुर्गा प्रसाई नै रहेछ भनेर ठान्नेहरू जस्तो पनि त्यहाँ एउटा माहौल बनाइरहेको छ कि अबको यो गणतन्त्रको विपक्षमा विरुद्धमा लागेर अब दुर्गा प्रसाई नै विकल्प हुन सक्ला त देश परिवर्तनको लागि?
हजुर हजुर हजुर। सुन, होइन, अहिले तपाईँले उठाउनु भएको प्रश्नको सजिलो र सठिक उत्तर के सुन्नुहोस् भने, सबभन्दा एक नम्बरमा नवराज सुवेदी, 2 नम्बर या त 3 नम्बरमा पशुपति शमशेर जबरा।
धवल शमशेरहरू पनि छन् त्यहाँ त।
सुन्नुहोस्, म अझ आउँछु त, त्यहाँ तलसम्मै आइहाल्छु नि। प्रकाश चन्द्र लोहनी, कमल थापा, राजेन्द्र लिङ्गदेन हुँदै 7औं नम्बरमा दुर्गा प्रसाई पुगिसके भने बुझ्नुभयो नि। विकल्प राजा ल्याउनको लागि म मात्रै भन्दै गर्ने पात्र नै 7औं नम्बरमा पुगिसके सङ्घर्ष समितिको, आन्दोलन परिचालन समितिको। हेर्नुहोस्, नभए हेर्न पाउनुहुन्छ, त्यो आएको दस्तावेजले देखाएको कुरा। मैले उनीहरूको समितिको भएर बोलेको होइन, उनीहरूको चाहिँ त्यो माइनट कोर्दै गर्दा म उपस्थिति भएर बोलेको होइन। जसले त्यो पेपर हालिएको छ, राजेन्द्र लिङ्गदेनले हामीलाई यो सहमत छैन भनेर बोलिएको ठाउँमा त्यसका मुनि 7 नम्बरमा परेका दुर्गा प्रसाईको लिस्ट हेरेको छु मैले। अनि उनी त त्यसै 7 नम्बरमा पुगिसके राजा नआउँदा। यदि राजा आउँदाखेरि त उनी त अझ ब्याग भएर राजा आएको खण्डमा त 14 नम्बरमा पुग्छन्। किन थाहा छ? हिजो पञ्चायत कालमा हामी बेगर कोही यो देश चल्दैन भन्ने कमल थापा अहिले 4-5 नम्बरमा छन्। उनी त परराष्ट्र तथा उप प्रधानमन्त्री खाइसकेका छन् गणतन्त्रको राजाका नामबाट। अब प्रधानमन्त्री खालान्, उनी 1 नम्बरमा जालान्, नभए पशुपति शमशेरलाई 1 नम्बर बनाउलान्। हो, प्रधानमन्त्री खान के? अनि काँड दुर्गा प्रसाई चाहिँ सर्वै सर्वा र 1 नम्बर हुन्
भनेपछि दुर्गा प्रसाई जस्ता जो होइन उहाँ जस्ता व्यक्तिहरू साँच्ची नै राजा ल्याउनु पर्छ भनेर अगाडि बढेको होइन, तपाईँको सङ्केत त्यो रहेको के हो त दुर्गा प्रसाईको उद्देश्य सर?
त माइनस भए होइन, होइन। सुन्नुहोस्, राजा ल्याउनलाई ल्याउनै पर्छ भनेर अगाडि बढेका हुन् भने र उनी निस्वार्थ सिङ्गल लडिरहेका हुन् भने उनले दिएका बीचबीचमा दिएका अभिव्यक्तिले उनी राजावादी होइनन्, राजा ल्याउनको लागि गरिएको आन्दोलन होइन।
दुर्गा प्रसाईको उद्देश्य चाहिँ के हो त सर? त्यसो भए यतिको यो मण्डली जम्मा गर्नुको उद्देश्य के त सडकमा?
दुर्गा प्रसाईको सुन्नुहोस् न, उनको एउटा उद्देश्य भनेको लघुवित्त र सहकारी पीडितलाई न्यायको सुरुवात थियो, कुरो यति हो।
तर भयो त न्याय?
त्यो सुन्नुहोस्
दुर्गा प्रसाईले सडकमा मान्छे उतार्दाखेरि न्याय मिले त?
हो, त्यो कुरो चाहिँ कसले बुझ्नुपर्छ भने त्यही सङ्घर्ष समितिमा गएका आम नागरिकले बुझ्नुपर्छ। दुर्गा प्रसाई जुन रफ्तार र जुन रवैयामा हिँडिरहेछन् नि, मैले एकचोटि के सुनेको थिएँ भने सबैभन्दा महँगो गाडी दुर्गा प्रसाईले चढेको रे, त्यही गाडी केपीलाई नभई नभएको रे, अनि केपीको कार्यकर्ताबाट त्यो गाडी किनबेच हुँदै फेरि केपी ओलीले चढ्न पुगेको रे के त्यो गाडी। त्यो न्युजमा पढेको थिएँ मैले। लास्टमा दुर्गा प्रसाईले पनि त्यो कुरोलाई हो भनेर मेरो गाडी लास्टमा चाहिँ अहिले केपीले चढिरहेछन् भनेर भनेको सुनेको थिएँ कि।
अब हिजो मात्रै जो हामीले अहिले कुराकानी गऱ्यौँ दुर्गा प्रसाई, उहाँको एउटा अभिव्यक्ति चाहिँ उहाँले हिजो एउटा अभिव्यक्ति दिनुभयो सार्वजनिक मिडियामा नै।
हजुर हजुर हजुर
उहाँले के भन्नुभयो भने यो राजतन्त्र पुनर्स्थापना गर्ने लडाइँमा हामी हार्यौँ भने चाहिँ राजालाई निर्मल निवासमै गएर मारिनेछ भनेर नै उहाँले त्यहाँ प्रकारको मार्ने प्रकारको अभिव्यक्ति दिनुभयो।
हजुर।
यो कुरालाई यहाँले कसरी हेर्नुहुन्छ सर?
सबैभन्दा पहिला दुर्गा प्रसाईले हरेक बेला कसरी चाहिँ हाइलाइट हुने खालका चाहिँ अभिव्यक्ति दिइरहन्छन्। त्यो अभिव्यक्ति मध्येको के हो भने केपी ओलीलाई घिसार्छु भन्ने पनि त दुर्गा प्रसाई नै हो नि त। गणतन्त्रवादीलाई घिसारेर सडकमा ल्याउँछु भन्ने पनि त केपी ऊ दुर्गा प्रसाई नै हो नि त।
होइन, दुर्गा प्रसाईले त फेरि केपी शर्मा ओली मात्रै हो देशको एक मात्र राष्ट्रवादी नेता भनेर पनि भनेका छन् त।
अब फेरि जाँदैछु त त्यहाँ, म त्यही कुरो भन्दै थिएँ, दरबार गएर फेरि फर्केर म केपीकैमा पुग्दै थिएँ। अनि अहिले निर्मल निवासबाट राजा ज्ञानेन्द्र मारिनेछन् भनेर अभिव्यक्ति दिने पनि उनी नै हो। र यो देशमा साँच्चै देश बनाउने र विकासप्रेमी सच्चा नेता खोज्नुहुन्छ भने केपी ओली भन्ने पनि दुर्गा प्रसाई नै हो। अब उनका अभिव्यक्तिलाई कहाँनिर मूल्याङ्कन गर्ने र कहाँनिर मान्ने त अर्को विश्वास गर्ने आधार के?
विश्वास के कसरी गर्ने, विश्वास गर्ने आधार नै रहेन।
अर्को चाहिँ 79को चुनावमा टिकट दिएको भए उनी एमाले नछोडन्जेल, एमाले जति प्रिय उनको अर्को पार्टी थिएन। प्रचण्ड र एमालेलाई समेट्न पाउन्जेलसम्म उनले कोही देखेनन्। प्रचण्ड र केपी ओलीले नमानिदिइसकेपछि उनी त्यहाँबाट बाइपास भएर बाहिरिसकेपछि अब मैले छुट्टै एउटा रवैया देखाउनुपर्छ भनेर देखाइएको रवैया हो। त्यसले कति राम्रो गर्यो कति नराम्रो गर्यो भन्ने सवालमा केही पात्रलाई राम्रै भएको होला, तर यो देशको कति चिजहरू चाहिँ भोलिका दिनमा घाटा हुन लागेका चाहिँ कुराहरू धेरै भएका छन्, जो हाम्रो र भारतसँगको सम्बन्धलाई पनि ठेस आउने गरी बोल्ने व्यक्ति पनि दुर्गा प्रसाई नै
के भनेको थियो भन्नुहोस् त अलिकति दर्शकहरूको लागि।
हुन्। जस्तो सबै माडवारीहरूले नराम्रो गरेका थिएनन्, सबै माडवारीहरू हाम्रो देश लुट्नै आएका थिएनन्, तर उनको अभिव्यक्तिले माडवारीले यो देश नितान्त लुटिसक्यो भने माडवारीलाई हतियार बनाएर यहाँका नेताले लुटेको कुरालाई चाहिँ उनले सार्वजनिक गर्न सकेनन्। कसलाई गरे त भन्दा माडवारीलाई गरे। त्यसले के हुन्छ भने माडवारीहरूले यहाँ पूर्ण रूपले हात झिकिदियो भने उसै त अस्थिरता भएको देश टाट पल्टिन कति टाइम लाग्छ। व्यवसायी विश्व बजारमा चाइनाले अमेरिका, अमेरिकाले चाइनाको सामान नकिनिकन देश चल्छ, व्यवसाय चल्छ, व्यापार चल्छ? चल्दैन नि। हो, जो व्यापारिक सिस्टममा जानुपर्छ अर्थतन्त्र चलायमान हुन र देश नाफामूलक हुन। भारतले हाम्रो बिजुली किन्न पर्थ्यो, पर्छ र त किनेको नि, उसले किनिदिएर नै हामी नाफामा जान्छौँ। ल तेरो बिजुली तैँ जेसुकै गर भने त हामी घाटामा जान्छौँ नि त। हामीले खर्च गरेर त्यो बिजुली सक्छौँ? सक्दैनौँ। त्यस्तै चलायमान हुने चिजहरू कहाँ छन् त भन्दा अर्थतन्त्रमा छन्। त्यसलाई बदनामी गरेर यसलाई चाहिँ निमिट्यान्न पार्छु र यसलाई सखाप गरिदिइसकेपछि कि त जिरो हुन्छ कि त भए हुन्छ नभए हुँदैन भन्ने तर्क गर्न पाइन्छ। त्यसैका लागि त दैत्य सम्बन्ध स्थापित गर्नको लागि, कायम राख्नको लागि चाहिँ हिजोका नेतादेखि राजासम्म, जनतादेखि कार्यकर्तासम्म सबैले किन साना साना ठुला कमी कमजोरीहरूलाई चाहिँ एक अर्कामा टेबुल टक गर्दै वार्ताद्वारा समाधान गरिरहेका थिए त?
सम्बन्ध कायम रहनु पर्यो है।
त्यसको कारण के हो त भन्दा नितान्त दैत्य सम्बन्ध राम्रो हुनुपर्छ।
अब सर यति बेला राप्रपाकै अब सांसद, सचेतक सांसद भनौँ होइन, अब ज्ञानेन्द्र शाहीले जुन प्रकारको अस्ति ज्ञानेन्द्र शाही र रघुजी पन्तबिचको जुन प्रकारको त्यो संसदमा एउटा हो हल्ला प्रकारको न्युजहरू आयो, त्यो फुटेजहरू आयो, भिडियोहरू आयो, यहाँले त्यसलाई यहाँले कसरी निहाल्नुहुन्छ सर?
बस सबैभन्दा पहिला दुईटा शब्दमा मेरो अलि बढी चासो र जिज्ञासा छ। एउटा चाहिँ के हो भने नितान्त रघुजी पन्तले ज्ञानेन्द्र शाहीलाई जुम्लामा ठुलो स्वरले बोले जस्तो, हाहु गरे जस्तो यहाँ होइन भनेर जुन बोल्नुभयो नि, जुम्लाको भए पनि, दार्चुलाको भए पनि, रुकुमको भए पनि, काठमाडौँको भए पनि सांसद सांसदै हो, हैसियत बराबर हो।
हाउ गरे जस्तो होइन,
एउटा सांसद नागरिकको प्रतिनिधित्व गरेर जान्छ भने त्यो सांसद हो नि त, त्यो कुन पार्टीको गयो भन्ने कुरो भएन। र अर्को त्यहाँको सांसदको चाहिँ भ्यालु नहुने, ललितपुरको सांसदको चाहिँ भ्यालु हुने, त्यहाँको सांसदको इज्जत नहुने, ललितपुरको सांसदको इज्जत हुने हो।
होइन। त्यहाँको घटनामा चाहिँ नि सर समय लिएर बोल्नुपर्ने, त्यहाँ एक प्रकारले भन्यो भने सभामुखलाई नै धौधौ धान्नलाई त्यहाँ समय लिएर बोल्नु पाउने हो कि मनपरी बोल्नु पाउने हो?
त्यो हजुर, म त्यही कुरामा फेरि तपाईँलाई प्रस्ट्याउँदै थिएँ। त्यो विषयमा समय पहिला कसले लिएको थियो?
त्यो त रघुजी पन्तको समय थियो,
जसको समय थियो त्यसले बोल्दै गर्दा र जसको समय थिएन त्यसले बोल्दै गर्दा त्यो कुरा काट्नको लागि अनुमति लिनुपर्छ र फरक मत राख्नलाई चाहिँ कम्तीमा पनि टाइम लिनुपर्छ। टाइम नलिएको कारणले जुन खालको चाहिँ नि अपमान बिहोर्नु पर्यो,
त्यो त ज्ञानेन्द्र शाहीको गलत हो नि त्यहाँ त्यसरी बोल्नु त होइन।
हो,
उहाँले समय लिएर रघुजी पन्त पछाडि त्यो कुरालाई खण्डन गरेको पर्ने त्यो हो।
खण्डन गर्नु पर्थ्यो। हो, त मैले अघि नै भन्न खोजेँ, सांसद पद चाहिँ सबैको हैसियत बराबर बुझाउँदैछु त मैले। र त्यो भएको कारणले नितान्त त्यो चाहिँ हामीले पठाएका नेता, हामीले चुनेर पठाएका चाहिँ पात्रहरू कस्ता छानिरहेका छौँ, कस्ता पात्रको पछाडि हामी दौडिरहेका छौँ, त्यो बुझ्नुपर्छ पहिला।
अब त्यहाँ नि सर त्यसरी ज्ञानेन्द्र शाही, माननीय ज्ञानेन्द्र शाही बोल्दै गर्दाखेरि प्रधानमन्त्री र राष्ट्रपति जनताले चुनेका होइनन् भनेर अभिव्यक्ति दिनुभयो, तर प्रचण्डलाई एक प्रकारले टार्गेट गरेर त्यहाँ त्यसरी भन्नुभयो।
हजुर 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 हजुर
तर प्रचण्डलाई प्रधानमन्त्री बन्ने बेला विश्वासको मत हाल्ने मान्छे राप्रपा थिएन नि त, ज्ञानेन्द्र शाही होइन।
हजुर थियो, हो।
त्यसो भए उहाँले कसरी भन्न सक्नुहुन्छ जनताले छानेका हुन् भनेर? उहाँहरूलाई त प्रत्यक्ष जनताले छानेर पठाएको मान्छे होइन।
सबैभन्दा पहिला प्रधानमन्त्री र राष्ट्रपति जनताले नै छानेका हुन्, हामीले नै छानेर पठाएका हुन्। किनकि को पठाइयो को पठाइएन भन्ने भएन कि आम नागरिकको प्रतिनिधित्व गरेर संसद गए, संसदको प्रतिनिधित्व गरेर नेता भए, नेताको प्रतिनिधित्व गरेर राष्ट्रपति भए।
त्यस्तो अवस्थामा गलत भयो भने त सांसदले गलत गर्यो होइन, त्यो जनतालाई दोष लाउने आधार रह्यो,
गलत गरे हो। ती सबै कुरा जनतालाई दोष लाउने होइन, त्यो दोषको भागीदार भनेको हिजो ज्ञानेन्द्र शाहीले भोट हालेको छ राष्ट्रपति बनाउनुको लागि, ज्ञानेन्द्र शाही भए राष्ट्रपति
ज्ञानेन्द्र शाही हुनु पर्यो। त्यो विश्वासको मत प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा पनि हाले हो होइन।
हालेको छ, त्यो हुने भए। भनेपछि के हो भने मैले हिजो के गरेँ र आज के गर्दैछु भन्ने कुरो चाहिँ बोल्दाखेरि पनि समीक्षा गर्नुपर्छ। समीक्षा नगरिकन बोलेर जे पाए त्यो बोल्न चाहिँ पाइँदैन।
अब नि सर यति बेला यो गणतन्त्र पक्षधरको सरकार बन्ने सम्भावना खुलेको छ भनेर चाहिँ
हजुर हजुर
जो प्रतिपक्षी दलका एकजना लेखनाथ दाहाल जो माओवादीका हुनुहुन्छ है, उहाँले भन्नुभयो, यो कुरालाई चाहिँ यहाँले कसरी निहाल्नुहुन्छ?
हजुर हजुर।
अब के यो राजतन्त्रको यसरी हुलहाल एउटा माहौल यसरी तातिँदै गर्दाखेरि अब के यो गणतन्त्र पक्षधरहरू एक पक्ष हुने सम्भावना देख्नुहुन्छ त?
सबैभन्दा पहिला त मलाई जहाँसम्म लाग्छ राजनीतिमा यो हुँदैन भन्ने त अलि हुँदैन, तर पनि मलाई लाग्छ के लाग्छ भने जहाँसम्म लाग्छ गणतन्त्रवादीहरू एक भएर चाहिँ सर्वदलीय होइन राष्ट्रिय सरकारको चाहिँ नि एउटा निर्माण गरेर राष्ट्रिय सरकार बनाइदिए भने निकासका बाटाहरू खोल्लान् जस्तो लाग्छ, तर त्यो सम्भावना न्यून छ।
तर राजा आउने डरले चाहिँ गणतन्त्रवादीहरू एक हुने सम्भावना छैन त्यसो भए
हजुर, त्यति सजिलो छैन त्यति। किन भन्दा काङ्ग्रेस, एमाले र माओवादी तिनवटा पार्टी एक हुने बित्तिकै सबै समस्या सल्भ हुन्छ भनेर हामीले बुझ्नु पनि हुँदैन र तिनवटा दल नआउने बित्तिकै राजा आउँदै आउँदैनन्, तिनवटा दल नभयो भने राजा भोलि नै फुत्ता आउँछन् भन्ने पनि होइन। किनकि राजावादीहरूको बारेमा त बुझिसक्नुभयो त तपाईँहरूले, के बुझिसक्नुभयो भने उनीहरूको भिड भनेको नितान्त एकपछि अर्को फुटको सङ्घारमा छ।
राजावादीहरूकै। तर आज मात्र नेकपा एमालेको बैठकले एउटा के निर्णय गर्यो भने, के निष्कर्ष निकाल्यो भने राजावादीहरू स्वतःस्फूर्त आएका होइनन्, कसै न कसैको उक्साहटबाट नेपालमा राजावादीहरू सलबलाए।
हजुर हजुर।
के तपाईँलाई त्यस्तो लाग्छ?
अब एउटा कुरो के हो भने भारतका केही मिडियाहरूमा राजाको बारेमा अलि धेरै वकालत गरिएको र धेरै बढावा दिँदै बोलिएको कारणले चाहिँ कतै भारतले चाहिँ साँठगाँठमा चाहिँ अहिले दुर्गा प्रसाई जुरुक जुरुक गरिरहेछन् कि भन्ने कतिको आँकडा छ। जहाँसम्म लाग्छ भारत आफैमा हिन्दूत्व धेरै भएको देश र त्यहाँ चाहिँ धर्मनिरपेक्ष बनाउँदाखेरि त्यहाँका नागरिकले न्याय पाएको चाहिँ अनुभूति व्यक्त गर्दै हिजो बोल्दै गरेको ठाउँमा आज नेपालमा चाहिँ हिन्दू राष्ट्र ल्याउनकै लागि र राजालाई चाहिँ इस्टाब्लिस गर्नकै लागि राजा ल्याउनको लागि त्यति लागि पर्छन् जस्तो लाग्दैन मलाई। र एउटा कुरो के आएको छ भने 800 समथिङ 500 चान्चुन चाहिँ भूभाग जोडिएको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले नेपालमा हिन्दू राष्ट्र किन नहुने भनेर चाहिँ एउटा अभिव्यक्ति दिएको रहेछ कुनै एउटा कार्यक्रममा। त्यो यसरी भनिएको रहेछ, हरेक देशमा राजा रहन सक्ने, लोकतान्त्रिक देशमा राजा बस्न सक्ने, नेपाल जस्तो हिन्दू धर्म भएको देशमा राजा किन बस्न नसक्ने भनेर प्रश्न गरेको रहेछ। त्यहाँ कि नेपालमा राजा ल्याउनै पर्छ भनेर तर्क गरेको छैन। अब कसैलाई आवाज उठाउनलाई सजिलो के भने योगी आदित्यले त राजा ल्याउनु पर्छ भनिदिए भनेर चाहिँ नि बोल्ने आधार हो, बोलिदिएको हो।
हाम्रो देशको त्यो के भन्छ एउटा आन्तरिक कुरा थियो एक प्रकारले भन्ने हो भने, त्यो बाहिर देशको कुनै एउटा व्यक्ति युपीको मुख्यमन्त्रीले बोल्दाखेरि त्यति धेरै प्रभाव पर्नुपर्ने कारण चाहिँ किन यो सर?
हजुर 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 हजुर। त्यो चाहिँ एउटा कुरो यस्तो हो, सबैभन्दा पहिला छिमेकी देश होइन, पलारेको घरमा मासु पकायो भने ओलारेको घरमा बास्ना आउँछ होइन हो।
होइन, हङ्गामा हुनुपर्ने, बोल्न त पायो, दौत्य सम्बन्ध कायम भएको मुलुकको विषयलाई लिएर होइन।
त्यो त मैले यसैलाई क्लियर गर्न चाहेँ, त्यही त ओल्ला घरमा बास आयो भने जस्तो युपीको मुख्यमन्त्रीले राजासँग उठबस गर्छन् रे नि भनेका भरमा, राजासँग उठबस गर्छन् रे भन्दा भनेकै भरमा राजा ल्याइदिन्छन् आइदिन्छन् भनेर चाहिँ नि कल्पना गर्नु कति न्यायोचित हो, कति चाहिँ गलत हो या त सही हो भनेर चाहिँ मूल्याङ्कन गर्ने भनेको आम नागरिकले हो। जहाँसम्म लाग्छ त्यो त्यति सम्भव छैन।
गणतन्त्र पक्षधरका व्यक्तिहरू नेताहरू डराएको छैनन् राजतन्त्र आउने कुरासँग लिएर,
त्यो गणतन्त्रका नेताहरू डराएको छैनन् भन्दा पनि उनीहरूले त आह्वानै गरिसके नि गणतन्त्रवादी एक हुनुपर्छ भनेर। त्यसको मतलब डराएको होइन, त्यो अझ ठेगान लगाइदिन्छु भने
त्यो पनि हो। र उहाँले प्रत्यक्ष रूपमा चुनावै लड्न आउनुहोस् भनेर त आह्वान गर्नुभयो।
हो।
तर अब जसरी राजा पुनर्स्थापना गर्ने, राज संस्था पुनर्स्थापना गर्ने भन्दाखेरि गर्दाखेरि त पहिलाकै जस्तो राजा त्यो निरङ्कुश प्रकारको जुन राजा थियो
होइन होइन, त्यो त जाँदै नजाउँ न। पहिलो कुरो त राजा आइसकेपछि राजा अङ्कुश हुन्छन् कि निरङ्कुश हुन्छन् भन्ने सवालमा त केपी ओलीलाई अस्ति मुसिर 79 मुसिर 4 गते जिताएको होइन, चुनाव जिताएर पठाएको होइन। केपी ओलीले त अहिले तपाईँहरूलाई चाहिँ अङ्कुश लगाइदिए, बोल्न नपाउने बनायो होइन अध्यादेश ल्याएर। राजा त 240 वर्ष खाएर बसेका, राज संस्थाको इतिहास धेरै पुरानो छ। यहाँ अस्ति 2 वर्ष अगाडि भर्खर निर्वाचितले त खबरदार मेरो विरुद्ध बोल्यो भने ठेगान लगाइदिन्छु भने 240 वर्षकालाई कता अङ्कुश लाउनुहुन्छ, के लाउनुहुन्छ अङ्कुश? अङ्कुश र निरङ्कुश भन्ने शब्द त अर्को पाटो भई। जहाँसम्म राजा आउने सवालमै यही गणतान्त्रिक पद्धतिभित्रबाट आउँदैनन्, आन्दोलनले बृहत परिवर्तन गर्दै आउने सवालमा त गणतन्त्र आउन सक्छ, योभन्दा फरक गणतन्त्र आउन सक्छ। यहाँ चाहिँ सङ्घीय गणतन्त्र नभएर चाहिँ अर्को चाहिँ एकतन्त्रीय गणतन्त्र आउन सक्छ। त्यो सँगसँगै राजतन्त्र पनि छ नि दरिलो, योभन्दा पनि बलियो भएर आउन सक्छ, नआउने भन्ने कुरो होइन, तर जनताले चाहेपछि यसमा बन्दैन, अट्दैन
भनेपछि यही संविधानभित्र अटाउनु पर्यो होइन। अहिलेको संविधानले त चिन्दैन नि त राजा त, को हो थाहा हुन्छ नि त।
हो। अहिलेको संविधानबाट त आउँदै आउँदैन, हुँदै हुँदैन नि। त्यो आमूल परिवर्तन भएर नयाँ संविधान बन्नु पर्यो कि।
अब यसो यो राप्रपाका सांसदहरू नि यही गणतन्त्रको यो सङ्घीयताको तलब खाने अनि राजाको पक्षमा वकालत गर्ने यस्तो पनि हुन्छ?
हजुर हजुर, त्यो हो, त्यो कुरो चाहिँ के भने सुन्नु न, त्यो चाहिँ के हो भने बास
उहाँहरूले राजीनामा दिएर सडकमा उत्रिनु सक्नु पर्यो, अनि पो विश्वास गर्ने एउटा आधार रहन्छ त होइन? तपाईँ के देख्नुहुन्छ यो विषयलाई लिएर? धेरैजनाले यस्तो भनिरहेका छन् है सर, यो विषयलाई
राजावादी, सुन्नुहोस् न, राजावादीहरूले चाहिँ निस्वार्थ आन्दोलन गरेका, अहिले राप्रपाहरूले राजा ल्याउँछु भनेर आन्दोलन गरेको चाहिँ भने भए यताबाट नि हुन्छ त्यताबाट नि हुन्छ, नभए यता छँदैछ भनेर गरेका, यो स्वार्थभित्रको परिपाटी मात्र हो।
भनेपछि राप्रपाले राजीनामा, राप्रपाका अहिलेका सांसदहरूले राजीनामा दिएर सडकमा उत्रिनु पर्यो।
दिनुपर्छ। गणतन्त्रको भात खाएर राजाको गुणगान गाएर सडक आन्दोलन गर्न पाइँदैन, किनकि त्यहाँ तलब हाम्रो छ, हाम्रो राजस्वले खाएको तलब हो त्यो
किनभने यो संविधानभित्रको एउटा सांसद, सङ्घीयताभित्रको सांसद होइन,
त। बस हजुर हजुर, यसभित्र बसेर यो तलब भत्ता खाएर सडकमा आन्दोलन गर्न पाइँदैन। हुन त हामीले ल्याएको लोकतन्त्र यसकै लागि हो, बोल्नको लागि हो होइन, बोल्ने हामी हो, खाने सत्तामा पुग्नेले हो,
होइन यो व्यवस्थाभित्रको सांसद भइसके पछाडि त नि सर समस्याको जनताको कुराहरू बोल्नु पर्यो, असन्तुष्टि जनताले को विरुद्धमा सरकार जान लाग्दाखेरि त्यसको विरुद्धमा बोल्ने हो नि त।
बोल्नुपर्ने,
व्यवस्थाकै विरुद्धमा बोल्दाखेरि त यो अलिक गैर कानुनी जस्तो भएन, कारबाही गर्नु पर्दैन भन्छन् धेरैजनाले भन्छन् सर यस्तो।
त्यो नहुनु पर्ने हो। हो नै। सुन्नुहोस् न, अब आँट हुनु पऱ्यो नि, आँट हुनु पऱ्यो नि अहिलेको सरकारसँग। यदि अहिलेको सरकारसँग आँट हो भने जो जो सडकमा आन्दोलन गर्न गएका छन् ऊ सबैलाई कारवाही गर्नुपर्छ।
अब आज प्रचण्डले त भन्नुभयो, प्रतिपक्षी दलको प्रमुख नेता नै भनौँ, उहाँले त भन्नुभयो अब एउटा यो फिल्म जस्तो हो जहाँ चाहिँ हामी हिरो हौँ, एउटा फिल्ममा एउटा राम्रो भिलेन नभइकन पनि फिल्म राम्रो बन्दैन, हिरोलाई उग्र राम्रो देखाउनको लागि पनि भिलेनको आवश्यकता पर्छ, ज्ञानेन्द्र शाही ती भिलेन हुन् भनेर भन्नुभयो।
हजुर, ज्ञानेन्द्र शाही कि ज्ञानेन्द्र शाह चाहिँ हो।
ज्ञानेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र शाह।
बस कुरो ठ्याक्कै तपाईँले ल्याएको कुरो चाहिँ के हो भने सही बेलामा सही झापड हान्दैछन् राजा, पूर्व राजा ज्ञानेन्द्रले। के हानेछन् भने प्रजातन्त्र दिवसको अघिल्लो दिन 2007 सालपछि हो, 7 सालपछि 74औं प्रजातन्त्र दिवस मनाउँदै गर्दा हामी आम नागरिक एक हुने बेला आएको छ, सोच्ने बेला आएको छ। शब्द यति हो नि, अरू त केही भनेको छैन नि त्यहाँ।
होइन, मलाई साथ दिनुहोस् पनि भन्नुभएको छ।
होइन, त्यो त के भने आम नागरिक एक भएपछि त साथ दिनु पर्यो नि त।
अनि त्यसरी समाज भड्काउने शब्द जस्तो देख भने धेरैजनाले त्यो अभिव्यक्ति दिनुभयो, व्याख्या गर्नुभयो।
म त त्यो पनि देख्दिनँ, म देख्दिनँ। सुन्नु न, के हो भने मन्दिर जाँदाखेरि राजालाई ढोग्ने पनि त धेरै छन् नि, मन्दिरमा त ढुङ्गा बोल्दैनन् नि, म ढुङ्गालाई ढोग्छु के? अगाडि नै राजा आयो भने त विष्णु भगवान् भनेर मानेको राजा हिजो ढोगिहाल्छु नि अगाडि आएपछि, बुझ्नुभयो नि? त्यो यसको मतलब के हो भने अहिलेको राजनीतिक दलभित्रको अहम घमण्ड र चाहिँ हामी बेगर यो संसार चल्दैन भन्दै गरेको पराकाष्ठ राजा ज्ञानेन्द्रको त्यो शब्दले प्रष्ट गराइदिएको छ। तिमी मात्रै होइन है, म पनि छु भनेर देखाइदिएको मात्र हो।
अघि एक प्रसङ्गमा तपाईँले दुर्गा प्रसाई चाहिँ 7औं नम्बरमा छन् राजा ल्याउने भनेर भन्नुभयो, तर दुर्गा प्रसाईको दाबी चाहिँ के छ भने राजा आउने माहौल मैले बनाएको हो भनेर अरू सबैलाई चाहिँ दोस्रो नम्बरमा राख्नुभएको छ।
हजुर हजुर, हो। सुन्नुहोस् न, त्यो उहाँले बोलेको कुरा र चाहिँ सङ्घर्ष समितिको कुरा गरे हो। मैले बोलेको सवालमा त राजा ल्याउने म मात्रै हो, म ट्याप्प टिप्छु लगेर दरबार हालिहाल्छु भन्नुभएको छ उहाँले, हातले डोर्याएर डोर्याएर लगेर हाल्छु भन्नुभएको छ। तर सङ्घर्ष समितिको 7औं नम्बरमा उनी छन्, मैले सङ्घर्ष समितिको कुरा गरेँ। रह्यो राजा यदि ल्याउँछन्, आउँछन् र ल्याउन सके भने यसको जस चाहिँ दुर्गा प्रसाईले पाउनुपर्छ, त्यो चाहिँ पक्का हो।